नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले समग्र महानगरपालिकालाई सुरक्षित बनाउनका लागि विभिन्न रणनीतिहरू अवलम्बन गर्दै आइरहेको छ। काठमाडौँ सहरलाई सुरक्षित सहर र काठमाडौँ सहरलाई व्यवस्थित सहर बनाउने अभियानमा काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका हरेक स्थानमा सीसी क्यामेरा समेत जडान गरेको छ। नेपाल प्रहरीको सहकार्यमा महानगरपालिकाले विगत वर्षदेखि नै महानगरपालिकामा आम नागरिकलाई सुरक्षित कसरी बनाउने, महानगरपालिका प्रवेश गरेसँगै म सुरक्षित छु भन्ने अनुभूति गराउनका लागि पनि महानगरपालिकाको नीति तथा कार्यक्रमले पनि यसलाई सम्बोधन गरेको छ भने वडा कार्यालयहरूले पनि सामुदायिक प्रहरीको सहकार्यमा यस्ता गतिविधिहरूलाई अगाडि बढाइरहेको अवस्था छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 18ले सामुदायिक प्रहरीको सहकार्यमा वडा क्षेत्रलाई कसरी सुव्यवस्थित बनाउन सकिन्छ, सुरक्षित बनाउन सकिन्छ भन्ने विषयमा सार्वजनिक सुनुवाईकै रूपमा नागरिक सुनुवाई गरेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौं महानगरपालिका वडा नम्बर 18मा नागरिक सुनुवाई सम्पन्न भएको छ। वडा नम्बर 18 को बुरुङखेलमा शुक्रबार नागरिक सुनुवाई कार्यक्रम सम्पन्न भएको हो। सुरक्षा र यातायातका समग्र पक्षमाथिको सुनुवाई र समाधानका लागि भइरहेका प्रयासबारे जानकारी आदान प्रदान गर्दै सुरक्षित समाज निर्माणका लागि यो कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा काठमाडौं महानगरपालिका वडा नम्बर 18 का अध्यक्ष नुच्छेकाजी महर्जनले प्रहरीसँगको समन्वयमा वडा कार्यालयले सुरक्षित वातावरण निर्माणका लागि काम गरिरहेको र आगामी दिनमा थप सुधार हुने गरी काम गर्ने बताउनुभयो।
हामी आफैबाट सुरु गरौँ। म जानुभन्दा पनि अरूलाई पहिला जान दियो भने चाहिँ अथवा अरूलाई आउन दियो भने चाहिँ म सुरक्षित तरिकाले जान सक्छु, त्यहाँ ट्राफिक चाहिँ जाम हुँदैन भन्ने चाहिँ इच्छाले त्यो गर्न सक्यौँ भने हामी लाग्छौँ। नत्र भने प्रत्येक ठाउँहरूमा प्रत्येक चिजहरूमा लाइन, ट्राफिक लाइनहरू हुन्छन्, डोरी टाँगिराखेको हुन्छ। त्यो लाइन हुँदा हुँदै पनि जथाभावी चलाउने पनि हामीहरू नै हो। अनि ट्राफिकलाई चाहिँ व्यवस्थापन भएन भनेर चाहिँ गाली गर्ने पनि हामीहरू नै हो। त्यसकारण यसरी हामी आफै अनुशासित भएर ट्राफिक अथवा चाहिँ यातायात सञ्चालन गऱ्यौँ भने त्यो जाम हुँदैन।
नागरिक सुनुवाई कार्यक्रमसँगै शुक्रबार नै आत्मरक्षा कार्यक्रममा सहभागीलाई प्रमाणपत्र समेत प्रदान गरिएको छ। महानगरको वडा नम्बर 18 र न्यू भिजन नेपालको आयोजनामा जनचेतनामूलक महिला सशक्तिकरण र बौद्धिक क्षमता विकास आत्मरक्षा कार्यक्रम 4 दिनसम्म सञ्चालित थियो। यसै कार्यक्रममा सहभागी प्रशिक्षार्थी र प्रशिक्षकलाई समेत प्रमाणपत्र सहित सम्मान प्रदान गरिएको हो। यस तालिमले महिलालाई थप सशक्त बनाई शान्त एवं सुरक्षित समाज निर्माणमा सहयोग पुग्ने अपेक्षा वडाध्यक्ष महर्जनको रहेको छ।
हाम्रा दिदीबहिनीहरूलाई जुन तरिकाको चाहिँ यो सुरक्षाको सम्बन्धी चाहिँ केही साना आधारभूत बेसिक ट्रेनिङ दिएका छौँ र त्यसले गर्दाखेरि पनि कमसे कम पनि आफू एक्लै गल्लीबाट निस्कँदाखेरि, गल्लीमा निस्कँदाखेरि, चोकमा निस्किँदाखेरि नडराउने हुन्छ। त्यसको लागि तपाईँहरू चाहिँ जुन तरिकाले सिक्नुभयो त्यसको लागि धन्यवाद र त्यो प्रयोग गर्नु आवश्यकता पर्यो भने प्रयोग गर्नु भन्ने पनि गर्नुहुन्छ भन्ने पनि हामीलाई लागेको छ।
नागरिक सुनुवाईका क्रममा महानगरको वडा नम्बर 18 वासीले यहाँ रहेको सवारी व्यवस्थापनको समस्या, लागु पदार्थ दुर्व्यसनीमा परेकाहरूबाट गल्ली गल्लीमा देखिएको सुरक्षा जोखिम, चोरीको समस्या लगायत वडाभरका समग्र समस्याबारे सरोकारवाला निकायका अधिकारीहरूलाई सुनाउनुभयो।
मेरो यो जन्माबुवा गल्लीको पुछारमा पछाडिपट्टि अलिकति खुल्ला स्पेस छ, त्यहाँ चाहिँ नि बेलुका बेलुका ड्रगिस्टहरू त्यहाँ बसेर जम्मा गरेर तिनीहरू बसिरहेको हुन्छ। त्यो ठाउँमा बेलुका अनि फेरि बत्ती पनि त्यता त्यो भगवान बुद्ध भएको ठाउँमा त्यहाँ चाहिँ नि बत्ती पनि मैले उज्यालो देखेन।
पार्किङले गर्दा यहाँ चाहिँ एउटा ऊ राखेको छ, सफा गर्ने ठाउँ, के भन्छ त्यसलाई, सर्भिस गर्ने ठाउँ, त्यो लाइनै पार्किङ हुन्छ। त्यो पार्किङले गर्दा त्यो पार्किङ ठाउँ जति पनि छ, तर त्यो पार्किङ गर्दा जहिले पनि हामीहरूको यतायतीमा जाम हुन्छ।
बिहान 9 बजीदेखि 11 बजीसम्म, दिउँसो 3 बजीदेखि 7 बजीसम्म चाहिँ अनिवार्य त्यहाँ ट्राफिक भयो भने चाहिँ हामीलाई एकदम सजिलो हुन्छ।
हुर्केल चौरमा चाहिँ हामीलाई प्रहरीको एकदम आवश्यकता छ। सामुदायिक प्रहरी भन्छौँ, प्रहरी भन्छौँ, जेसुकै रूपमा भए पनि यहाँ सार्वजनिक भवनहरू पनि छ, सार्वजनिक स्थानहरू पनि छ। यस स्थानमा चाहिँ प्रहरी आएर बसिदिनु भयो भने सुरक्षाको दृष्टिकोणबाट धेरै कुराहरूमा राम्रो हुन्छ।
यो विद्यालयको बाहिर रहेको जुन गल्ली छ, त्यो गल्लीबाट चाहिँ नि हामी हिँड्ने गर्दा सुरक्षाको दृष्टिकोणले कहिलेकाहीँ हामीले अलिकति च्यालेन्जेसहरू हामीले भोग्नु परेको कारणले गर्दा त्यहाँ चाहिँ नि सेक्युरिटी क्यामेराहरू अलिक बढाउन पायो भने हामी निर्धक्क ढङ्गले हिँड्न सकिन्थ्यो भन्ने नानीको जिज्ञासा रहेको।
हाम्रो त्यहाँ किलागलमा एउटा ऐतिहासिक घर हुन्छ, जुन स्वर सम्राट नारायण गोपालको घर छ। त्यस घरको पछाडि एउटा चोक छ, जहाँ चाहिँ प्रायः जसो लागु पदार्थ बेच्नेहरू, लागु पदार्थ सेवन गर्नेहरू आएर कहिलेकाहीँ त्यहाँ होहल्ला गरेर हामीलाई चाहिँ अलिक डिस्टर्ब पनि भइरहेको छ।
धेरै सिसी क्यामेराहरू कम भइरहेछ। त्यही भएको हुनाले पनि हाम्रो यहाँ केही काम लुटपाट गर्नेहरू बस्नेबाट उनीहरू पक्रिनबाट कम भइरहेको हुनाले त्यो हरेक ठाउँमा सिसी क्यामेराहरू राखिरहेको ठाउँमा पनि निकालिरहेको थियो पहिला।
समाज र समयलाई सदुपयोग गर्दै सामान्य तरिकाबाट पनि आफ्नो जीवनलाई सरल बनाउँदै अनुशासित भएर ठुला ठुला असम्भव कार्यलाई पनि सजिलै हासिल गर्ने, आफ्नो आत्मविश्वास बढाउने, घरायसी काममा प्रेसर होइन, जिम्मेवार बोध गराउँदै असल परिवार निर्माणका लागि म एउटा नमुना पात्र बन्न तयार भएको छु।
नागरिक स्तरबाट उठेका समस्या सुनिसके पश्चात ती समस्या समाधानका लागि के कस्ता प्रयास भइरहेका छन् भन्ने बारे जनसेवा सामुदायिक केन्द्र, ट्राफिक प्रहरी, प्रहरी वृत्त लैनचौरका अधिकारीहरूले जानकारी गराउनु भएको छ।
जुन यो चाम्सेपाखामा जति पनि यो ट्राफिक जुन समस्याहरू छ, जाम हुने, यहाँ चाहिँ सवारी आवागमनमा अवरोध हुने, त्यसको लागि हामीले प्रत्यक्ष हेर्ने गरेर वरिष्ठ हवलदारकै कमान्डमा हामीले दुईजना राखेका छौँ यहाँ ढल्कु प्रहरी बिटमा। अब उहाँसँग समन्वय गर्दाखेरि त्यति धेरै जाम चाहिँ नहुने र कहिलेकाहीँ अब त्यस्तै चाडबाडको बेलामा या त्यस्तै विशेष अब परिस्थितिमा चाहिँ जाम हुने भन्ने कुरा मैले पनि बुझेँ। अब जुन उहाँलाई लागेको छ त्यो जाम हुने अबदेखि चाहिँ हुँदैन है, मैले उहाँलाई पनि भनिसकेको छु, हवलदार साहबलाई पनि। अन्य त्यस्तो अब गुनासोहरू भयो भने तपाईँले प्रत्यक्ष हवलदार साहबलाई पनि भन्न सक्नुहुन्छ र सोह्रखुट्टे प्रहरी ट्राफिक प्रहरी वृत्तमा म खटिएको छु। अब हाम्रो सम्पर्क नम्बर लिएर तपाईँहरूले चाहिँ हामीलाई खबर गर्न सक्नुहुन्छ र तपाईँहरूको समस्या चाहिँ तुरुन्तै समाधान हुन्छ।
पछिल्लो 6 दिनमा चाहिँ पार्किङमा चाहिँ 241वटा चाहिँ कारबाही गरेको छ। सबभन्दा पहिला भनेको ट्राफिक म्यानेजमेन्टमा चाहिँ 3वटा ई हुन्छ। एउटा एजुकेसन भन्ने हुन्छ, जस्तै जनचेतना फैलाउने कुराहरू भयो। इन्जिनियरिङमा चाहिँ रोड फर्निचरहरू तपाईँले देख्नुहुन्छ, यो मोड्न निषेधहरू, तिनै होर्डिङ बोर्डहरू देख्नुहुन्छ, रोड मार्किङहरू देख्नुहुन्छ होइन। अनि अर्को चाहिँ इन्फोर्समेन्टमा चाहिँ जसले चाहिँ ट्राफिक रुल्स चाहिँ भोइलेसन गर्छ त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउने। त्यसमा चाहिँ पार्किङमा चाहिँ 241वटा कारबाही भएको छ। यसमा चाहिँ मैले के पनि भन्न चाहेँ भने सबभन्दा पहिला हामी आफै जिम्मेवार हुनुपर्ने अवस्था छ। मैले मेरो घर अगाडि चाहिँ मेरो सवारी साधन राखेन भने अर्को मेरो छिमेकीलाई पनि त त्यो छेउमा राख्न त अप्ठ्यारो लाग्ला नि।
ट्राफिक व्यवस्थापनमा ट्राफिक प्रहरीलाई हामी सिभिल प्रहरीले पनि आवश्यक मात्रामा सहयोग गरिराखेका छौँ र यदि ट्राफिकको भोल्युम बेसी भएकोमा हामीहरूसँग थप मद्दत माग भएको खण्डमा हामीले थप मद्दत पनि दिनेछौँ। यसको लागि म ट्राफिक इन्चार्जज्यूहरूलाई पनि अनुरोध गर्न चाहेँ। अर्को कुरा, यहाँहरूले यो लुटपाटको विषय, त्यसमा पनि विशेष गरी 17-18 वर्षका युवाहरूले लुटपाट गर्ने, चोरी गर्ने, पकेटमारी गर्ने भन्ने विषय उठाउनु भएको छ। यो असाध्यै संवेदनशील विषय हो। हाम्रो यो वडा नम्बर 18 र 17 का ससाना साँगुरा गल्लीहरू छन्। साँगुरा गल्लीहरूमा अँध्यारोको समय अथवा भिडभाड भएको अवस्थामा पनि पकेटमारी गर्ने, मोबाइलहरू थुत्ने, पर्स वालेटहरू लिएर भाग्ने त्यो खालको समस्या छ। त्यसको लागि पनि हाम्रो प्रहरी सादा पोसाकमा खटिएको हुन्छ, ठाउँ ठाउँमा चेक पोइन्टहरू हुन्छ। सिसिटिभीबाट पनि हामीले मोनिटर गरेर धेरै ठाउँमा यस्ता घटनामा संलग्न व्यक्तिहरूलाई उठाएकै हुन्छौँ।
हामीहरूले यसरी हामीले अधिकारका कुराहरू यो भएन त्यो भएन भनेर यसरी औँला तेर्साउँदाखेरि तीनवटा औँलाले चाहिँ आफूलाई पनि यसरी चाहिँ देखाइराखेको हुन्छ, ती कुराहरू भुल्नु हुँदैन। त्यही भएर सुरक्षाका कुराहरू पनि यो समाजबाटै सिर्जित कुराहरू हुन्, यो चाहिँ हामीले भुल्नु हुँदैन। र सुरुमा पनि मैले भनेको यी नै कुराहरू हुन्। त्यही भएर हामीले सिर्जित गर्ने, हाम्रै समाजबाट सिर्जित हुने कुराहरू चाहिँ हामीलाई नै थाहा हुन्छ, सोसाइटीलाई थाहा हुन्छ। प्रहरी भनेको त त्यसलाई कसरी गर्नुको लागि त्यसको माध्यम मात्रै हो, तपाईँहरूलाई साथ सहयोग दिने माध्यम मात्रै हो। तपाईँहरूले प्रहरीलाई प्रयोग गर्ने हो, म त प्रयोग गर्ने भनेर भन्छु तपाईँहरूलाई। तपाईँहरूले कस्तो प्रहरी चाहनुहुन्छ त्यो तपाईँहरूले बुझेका छौँ कि तपाईँहरूले बुझ्नु भएको छ।
समग्रमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 18 मा सुरक्षा व्यवस्था राम्रो रहेको भए पनि थप चुस्त र व्यवस्थित बनाउने गरी आगामी दिनमा कार्य गर्ने नागरिक सुनुवाई कार्यक्रमको निष्कर्ष छ। यस कार्यक्रममै वडा नम्बर 18 भित्र सवारी आवागमन व्यवस्थापनका लागि स्वस्फूर्त सहयोग गर्दै आउनुभएका व्यक्तिलाई ट्राफिक व्यवस्थापनका लागि आवश्यक सामग्री समेत प्रदान गरिएको छ। काठमाडौं महानगरपालिका वडा नम्बर 18 को प्रहरी वृत्त जनसेवा, जनसेवा सामुदायिक केन्द्र एवं सामुदायिक प्रहरी सेवा केन्द्र जनसेवा महांकालले नागरिक सुनुवाई कार्यक्रमको आयोजना गरेको हो।